तपाईलाई यो प्रसंग सामान्य लाग्न सक्छ र मनमै भन्नुहोला ह्या यो मामुली कुरा। कुरा सिरानीको खोलको हो। यो जस्तोसुकै भए पनि हामीलाई कुनै मतलब हुन्न। झट्ट हेर्दा राम्रो एवं आकर्षक देखिए पुग्छ। तर आँखा चिम्लेर सोच्नुहोस् त, तपाई कम्तीमा 6 घण्टा त्यसैको सम्पर्कमा रहनुहुन्छ। तपाईको टाउको त्यहीमा थमाइएको हुन्छ। रातभरमा कतिपटक तपाईको अनुहार, नाक, कान उक्त खोलमा रगडिन्छ। अब तपाईलाई लाग्न सक्छ मामुली खानेको सिरानीको खोल वास्तवमै संवेदनशील रहेछ। तपाईको स्वास्थ्यसँग यसको प्रत्यक्ष साइनो छ। त्यसैले सिरानीको खोल यस्तो हुनुपर्छ जो सफा र आकर्षक मात्र होइन, छाला मैत्री पनि हुनुपर्छ। जब तपाई सुतेर सास फेरिरहनु भएको हुन्छ त्यसबेला सिरानीमा फोहोर मैला दुर्गन्ध छ भने त्यो सोझै तपाईको फोक्सोमा पुग्छ। दमको रोगीलाई त यसले निकै असर गर्छ, सामान्य व्यक्तिलाई पनि रोगी बनाउँछ। स्वस्थ शरीरका लागि पनि गहिरो निन्द्रा आवश्यक छ। निन्द्राका कारण शरीरले आराम महसुस गर्छ। निन्द्राले शरीरलाई ऊर्जा प्रदान गर्नुका साथै शरीरका मांसपेशी बलियो हुने गर्छ। त्यसैले स्वस्थ शरीरका लागि एउटा मानिसलाई दिनमा कम्तीमा 7 देखि 8 घण्टाको निन्द्रा जरुरी छ र राम्रो तथा गहिरो निन्द्राका लागि ओढ्ने ओछ्याउने तथा सिरानी पनि सफा तथा राम्रो हुनु जरुरी छ। तर कतिपय मानिसहरू ओढ्ने ओछ्याउने तथा सिरानीप्रति त्यति सजग भएको पाइँदैन, जसका कारण शरीरमा विभिन्न रोगको संक्रमण हुने देखिन्छ। शरीरलाई स्वस्थ राख्नका लागि सिरानीमा विशेष ध्यान दिन जरुरी छ र यसका लागि सफा तकिया प्रयोग गर्न जरुरी छ। अन्यथा फोहोर तकियाका कारण श्वास प्रश्वास सम्बन्धी समस्या मात्र नभई अन्य विभिन्न किसिमको समस्या पनि निम्तिन सक्छ। सिरानीको खोलका कारण स्वास्थ्यमा पर्न सक्ने समस्याहरू यस प्रकार रहेका छन्। डन्डीफोर आउँछ, कपाल बिग्रन्छ, किरा पर्छ, एलर्जी हुन सक्छ, प्रतिरोधी क्षमता कमजोर हुन्छ। शरीरको अन्य भागको तुलनामा कपालमा बढी फोहोर हुने गर्छ। फोहोर खोलको प्रयोगले कपाल फोहोर हुने मात्र होइन, पम्पल्स तथा छाला सम्बन्धी अन्य समस्या समेत निम्तिन सक्छन्। यस्ता समस्याबाट बच्नका लागि तकियाको खोललाई समय समयमा बदल्नुपर्छ। कपाल बिग्रने। तकियाको खोलको कमसल किसिमको भएमा कपाल सम्बन्धी समस्या पनि निम्तिन सक्छ। विशेष गरी सुतीबाट बनेको खोलको प्रयोगले कपालमा हाँगा पलाउने, कपाल झर्ने तथा कपाल लट्टा पर्ने लगायतका समस्या निम्त्याउन सक्छ। यस्ता समस्याबाट बच्नका लागि सिल्कद्वारा निर्मित तकियाको खोल प्रयोग गर्नु उचित हुन्छ। किरा पर्छ। समय समयमा तकियाको खोल नबदलेको खण्डमा तकियामा जम्मा भएको धुलोको कारण उडुस, उपियाँ लगायतका किरा पर्न सक्छन् र यस्तो किरा हटाउन पनि निकै समस्या झेल्नुपर्छ। त्यसैले यस्ता समस्याबाट बच्नका लागि तकियालाई सफा स्वच्छ राख्न आवश्यक छ। एलर्जी हुन सक्छ। लामो समयसम्म एउटै खोल प्रयोग गर्नाले श्वास नलीमा फोहोरको कण छिर्न सक्छ। यो समस्याबाट बच्नका लागि सातामा कम्तीमा एकपटक तातो पानीले तकियाको खोल धुनु जरुरी हुन्छ। प्रतिरोधी क्षमता कमजोर हुन्छ। कैयौँ मानिस तकियालाई खासै वास्ता गर्दैनन् र लामो समयसम्म तकियाको खोल बदल्न पनि खासै चासो दिँदैनन्, जबकि तकियाको खोलले पनि शरीरको प्रतिरोधी क्षमता कमजोर हुने गर्छ। विशेष गरी समय समयमा तकियाको खोल नधुनाले तकियामा ब्याक्टेरिया तथा भाइरस जम्मा हुने गर्छ, जसका कारण शरीरको प्रतिरक्षा प्रणाली कमजोर हुनुका साथै स्वास्थ्य सम्बन्धी विभिन्न समस्या निम्त्याउने गर्छ। यो त थियो सिरानीको खोल किन बदल्ने सम्बन्धी विशेष स्वास्थ्य जानकारी। यस्तै यस्तै रोचक नवीनतम स्वास्थ्य सम्बन्धी पल पलको अपडेट थाहा पाउनका लागि न्युज कलेक्सन च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। न्युज कलेक्सन च्यानल सब्सक्राइब गर्नको लागि नजिक रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गर्नुहोला र बेल आइकनमा प्रेस गरेर भिडियो अपलोडको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियोबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।